हेलो एभ्रिवान, नमस्ते, सेवा हजुरहरू सबैलाई मेरो च्यानलमा पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियोको साथ साथीहरू है। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु है। अनि आजको भिडियो चाहिँ मैले बिहानबाट स्टार्ट गर्दैछु। अहिले चाहिँ बिहानको 7 बजिएको छ है। अनि पानी पर्ला जस्तो भइरहेछ। दिनको कुरा गर्नुपर्दा चाहिँ घाम चाहिँ लाग्ने कुरा छैन। कस्तो अँधेरो भएको क्या मेरो क्यामेरा अस्ति डिस्प्ले गएर है। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू। अनि आज चाहिँ मैले चाहिँ सुँगुर चाहिँ कति कति केजीको बनाएर काट्छु त भन्ने बारेमा तपाईँहरूलाई म भन्न गइरहेको छु। अनि तपाईँहरूले पनि यति यति केजीको र यति महिना पालेपछि चाहिँ काटिहाल्नुहोस् भनेर भन्न गइरहेको छु है त साथीहरू। लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् होला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्दैछु साथीहरू है। अनि यतापट्टि चाहिँ मेरो सुँगुरहरू छ है। अनि म सुँगुर फार्ममा आइसकेको छु अघि नै। बिहानै जहिले उठ्नु बित्तिकै सुँगुर फार्ममा आउने हो। काम सुँगुर फार्मबाटै स्टार्ट हुन्छ मेरो, सुँगुर फार्ममै अन्तिम हुन्छ हैन। किनभने अब बिहान उठ्नु बित्तिकै फार्म आयो, अब यो फार्मै गरेपछि सुँगुर फार्मै गरेपछि सुँगुर फार्ममै दिन बित्छ। अब अहिले झन् एक्लै छु, बुढा हुनुहुन्न है। अनि एक्लै झन् धेरै काम। बिहान उठ्यो, आगो फुक्यो, सुँगुर खोर सोर्यो, अनि सुँगुरको दाना पकायो। सुँगुरलाई दाना बिहानै ल्याउनुहुन्छ, एक ट्रिप दाना ल्याउनु गयो खोलामा, 3 चोटि ओसार्नुपर्छ हैन। ओहोर्दो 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 3 चोटि ओसार्नुपर्छ। अनि आयो, दाना घोल्यो, दाना दियो। अनि दिउँसो एकछिन चाहिँ भात खाएर एकछिन चाहिँ आराम गर्नु पाइन्छ है, 2 घन्टा 3 घन्टा चाहिँ हैन। अनि त्यहाँबाट फेरि आगो फुक्यो हैन। अनि आगो फुक्यो, दाना पकायो, अनि त्यहाँबाट फेरि दाना ल्याउनुहुन्छ हस्बेन्डले हैन। अनि दाना ओसार्यो फेरि, अनि दाना हाल्यो हैन। अनि फेरि पकायो, अनि चाहिँ सुँगुरहरूलाई हाल्ने, अनि हात खुट्टा धुने, गयो, भात पनि पकायो, खायो, सुत्यो। यसरी नै चल्छ मेरो चाहिँ दिनकै जिन्दगी चाहिँ साथीहरू है। अझ बिच बिचमा चाहिँ अरू अरू भन्निनँ, राँगा छ साथमा, नानीहरू छ साथमा है, कति धेरै काम छ क्या। अनि त्यही हो, अब जति काम भए पनि गर्नु त परिहाल्छ होइन। अनि त्यही हो। अनि आज चाहिँ सुँगुरहरू सबै उठेर कुनै आची खाइरहेछ है। बिहान बिहानै मैले खोर सोरेको छुइनँ है साथीहरू। खोर नसोर्दा यति धेरै फोहोर हुन्छ मेरो सुँगुरको खोर, यी आफ्नो आची आफै खान्छ। अनि यस्तो पाराले सुँगुर बढ्छ त, हेर्नुहोस् त, ऊ त कति मजाले खाइरहेछ, दाना जस्तै मजाले खाइरहेछ। यस्तो छ सुँगुरको हालत साथीहरू है। अनि यतापट्टि चाहिँ सुतिरहेछन् है। अनि यिनीहरू चाहिँ अब दुईवटा मात्रै छ, यिनीहरूको खोर चाहिँ अलिक सफा देखिन्छ सबैभन्दा होइन। डुर चाहिँ फोहोर, किनभने डुरमै हग्छ नि त, डुर चाहिँ एकदमै फोहोर देखिन्छ। अरू खोर चाहिँ सफा, मतलब सुक्खा सफा देखिन्छ, किनभने आची यिनीहरूले एक ठाउँ मात्रै गर्छ। योहरू फोहोरी छ, यिनीहरूले चाहिँ आची गरेर ल तर पितिर अनि खान्छ ओर्छ। कस्तो रिस उठ्दो सुँगुरहरू छ क्या। अनि साथीहरू है, मैले चाहिँ सुँगुर चाहिँ अब के भन्छ, 2 महिना छुट्याइसकेको पाठा ल्याएपछि मात्रै गन्ती गरिन्छ होइन, सुँगुर चाहिँ पालेपछि साथीहरू। अब 2 महिना को पाठा ल्याएपछि अनि त्यहाँबाट मात्रै गनिन्छ साथीहरू, आफूले पालेको चाहिँ के होइन। अब त्यहाँबाट चाहिँ गनिन्छ। अनि त्यहाँबाट गनेको सुँगुरहरू चाहिँ जब कि 8 या 9 महिना पुगेपछि चाहिँ काट्छु म चाहिँ होइन। अनि 8-9 महिना पुगेपछि चाहिँ कति केजी हुन्छ त होइन। अनि 80-90 केजीको सुँगुरले कति साट्छ त क्या हाम्रोतिर चाहिँ, तपाईँहरूकोतिर कति साट्छ होइन। अनि चाहिँ अब मैले चाहिँ अलिक धेरै नै पाल्छु साथीहरू, किनभने मेरो दाना अलिक राम्रो छैन होइन। अनि दाना राम्रो नपुगेपछि चाहिँ अब सुँगुरहरू बढ्दैन, अनि नबढेपछि चाहिँ अलिक टाइम लगाएर काट्नुपर्छ। अब सानोमा काट्यो भने त घाटा हुन्छ। तर मेरो जति ढिलो काटे पनि जम्मा जम्मी 80 र 90 बाहेक धेरै त कहिल्यै पुग्दैन क्या साथीहरू। थोरै पुगेको 70-80 पुग्छ, अनि धेरै चाहिँ 80 या 90सम्म मात्रै हाल्छ। कहिले 100 केजी पुगेको छैन साथीहरू मेरो सुँगुरले है। 100 केजी पुऱ्याउँछु भन्छु, पुऱ्याउँछु भन्छु है, अलिक बरु पालेर पुऱ्याउँछु भन्छु है। पैसाको तनाव हुन्छ होइन, पैसाको ख्यापख्यापी पर्छ, अनि काटिहाल्नुपर्छ क्या साथीहरू। अनि 8-9 महिनामा चाहिँ मेरो ठ्याक्कै 70-80 केजीको मात्रै हुन्छ साथीहरू, त्योभन्दा बढी हुँदै हुँदैन 9 महिना। अनि म चाहिँ धेरै जस्तो 10 महिनामा काट्छु, 10 महिना पालेर भनौँ न, 10 महिना पालेर मात्रै काट्छु। अनि यो मेरो सुँगुरहरू पुगिरहेछ अहिले होइन, 10 महिना पुगिसक्यो। अनि काट्ने बेला चाहिँ भएको छैन, ए भएको छैन अरे, मतलब पालो आएको छैन। अब यो असार अन्तिममा मात्रै काट्ने होइन। अनि पाल्दाखेरि चाहिँ ठ्याक्कै सुँगुरको ऊ चाहिँ राम्रो दाना पुग्यो भने होइन, मजाले दाना पुग्यो, उनीहरूले खाने बेलामा मजाले पुग्यो भने चाहिँ तपाईँको 7-8 महिनामै मजाले सुँगुर 60-70 केजीको भइसक्छ साथीहरू। 7-8 महिनामा मजाले दाना पुग्यो भने होइन। अब फिटको दाना खुवाउँदा त झन् कस्तो हुन्छ थाहा छैन, तर फिटको दाना खाने सुँगुर त झन् 6-7 महिनामै काट्ने बेला हुन्छ भन्ने सुन्छु, तर मैले देखेको छुइनँ फिटको दाना कस्तो हुन्छ, कसरी दिन्छ है, सुनेको मात्रै हो। झापातिर मेरै अङ्कलहरूले पनि पाल्नुहुन्छ, तर सुनेको मात्रै, मैले देखेकै छुइनँ क्या साथीहरू फिटको दाना कस्तो हुन्छ। अलिअलि त देखेको, फिटको दाना चाहिँ देखेको, तर कसरी हाल्छ, कुन स्टाइलले हाल्छ होइन, त्यो चाहिँ देखेकै छुइनँ साथीहरू है। मैले देखेको भने हाम्रै जस्तो यो झोलपानी, भातको दानाहरू मात्रै हालेको देखेको छु, किनभने त्यस्तै मात्रै हाल्छ हाम्रोतिर चाहिँ है। अनि त्यस्तै दाना पनि मजाले उनीहरूको खाने बेलामा जुन यिनीहरूले जति खान्छ नि त्यतिखेर चाहिँ टन्नै दिनुपर्छ क्या साथीहरू। जति दियो त्यति सुँगुर बढ्ने हो होइन, त्यति मोटाउने हो होइन। अनि त्यतिखेर चाहिँ दिनु सकिएन भने, जब यिनीहरूले खान्छ नि तब चाहिँ यिनीहरूलाई दिनु सकिएन भने चाहिँ सुँगुर चाहिँ ढिलो बढ्छ है, ढिलो मोटाउँछ है। मेरो सुँगुरहरू त्यस्तै भएको छ यतापट्टिको है। यिनीहरू सबै प्रायः मेरो त्यस्तै भएको छ, किनभने चाहिँ मेरो चाहिँ अहिले अहिले मात्र हामीले दाना मजाले खोजेर पाएको छौँ होइन। पहिला पहिला चाहिँ हामीले दाना अर्काको भरमा, भनौँ न आधी त अर्काकै भरमा पाल्थ्यौँ, त्यही भएर चाहिँ अब मेरो सुँगुरहरू खस्किएको। अहिले मात्रै हो मेरो दाना अलिक धेरै आउनु थालेको साथीहरू होइन। पहिला पहिला त फलफुल आधी नै फलफुल मात्रै दिन्थ्यौँ क्या, अलिअलि मात्रै हुन्थ्यो। अनि त्यही भएर त्यस्तो भएको मेरो सुँगुर। तर अहिलेको सुँगुरहरू चाहिँ म मेरो माथिको पाठाहरू पनि तपाईँहरूले हेरिरहनु भएको छ होला, मलाई आफै छक्क लाग्छ, किनभने मेरो पाठाहरू जिन्दगीमा त्यति मजाले बढेको छैन के, लिएको पाठा पनि आफ्नो पाठा पनि के। यो मेरो घरकै पाठाहरू हो साथीहरू, हेर्नुहोस् है, यो मेरो घरकै पाठाहरू हो। यो घरकै पाठाहरू यो खालको, यो सेतो खालको भन्दा 1 महिना मात्रै कान्छो यिनीहरू। मैले उताबाट किनेर ल्याएको यो माउहरू, ए यो सरी यो कटिङकोहरू ल्याएको 1 महिनापछि यिनीहरूलाई छुट्टै हालेको क्या मैले। सँगै काटौँ, सँगै धेरै एकैताल धेरै काटौँला, 10-10वटा थियो घरको, 10वटा किनेको थिएँ, ठ्याक्कै 20वटा एकैताल काटौँला अनि टन्नै पैसा थापौँला भनेर सँगै सँगै छुट्याउनु खोजे, छुट्याएको। तर के भइदियो भन्दाखेरि दानाले पुगेन होइन। कटिङको धेरै पाल्छु भनेर पनि हुँदैन क्या, हाम्रोतिर त दानै हो सबै कुरा। माउले पो थोरै खान्छ साथीहरू होइन, माउले पो थोरै खान्छ, तर कटिङकोले चाहिँ एकदमै धेरै खान्छ। जति बढ्यो उनीहरूलाई दाना त्यति बढाउनु पर्छ क्या, अनि जति दाना खायो त्यति मात्रै बढ्ने हो सुँगुरहरू होइन। नभए दाना पुगेन भने त त्यही हो हालत, सुँगुरहरू बढ्दै बढ्दैन, ढिलो बढ्छ। अनि त्यही मेरो पनि यो सुँगुरहरू त्यही भएको साथीहरू, यो 7-8 महिना पुगिसकेको सुँगुरहरू यस्तो मात्रै भइरहेछ, अनि दानाको कम्तीले के। अनि तपाईँहरूले चाहिँ अब सुँगुर पाल्दै हुनुहुन्छ भने चाहिँ एकदमै धेरै ध्यान दिनुपर्ने चाहिँ दानामा हो, कहाँबाट ल्याउने, कसरी ल्याउने है, अभर नहुने गरीले मजाले खोजेर ल्याउनु पर्ने हुन्छ, दाना किन्नुपर्ने हुन्छ है। किनभने दाना अब ठ्याक्कै यिनीहरू बढ्ने बेलामा, हलल बढ्ने बेलामा दाना कम्ती भयो भने ढिलो बढ्ने हुन्छ होइन, अनि बढ्दै बढ्दैन, अनि त्यत्तिकै किच्रेर जान्छ क्या सुँगुरहरू। अनि सानैबाट मजाले दाना पुगेर है, काट्ने बेलासम्म मजाले दाना पुग्यो भने चाहिँ तपाईँको अनि धेरै पनि लाग्दैन, त्यस्तै 7-8 महिनामै तपाईँको कटिङको हुन्छ, अनि 80-90 केजीको हुन्छ। तर अब एक अर्को कुरा के छ भने तपाईँलाई सुँगुरले फाप्छ या फाप्दैन त्यो पनि हुन्छ है साथीहरू है। फाप अफाप पनि हुँदो रहेछ सुँगुरहरूमा। मैले यसो विचार गरेको चाहिँ तपाईँलाई फाप्दैन भने जति सुँगुर लाए पनि, जति मेहनत गरे पनि सुँगुर हुँदैन। फाप्ने मान्छेको चाहिँ म यसो विचार गर्छु कि फाप्ने मान्छेको चाहिँ खै कस्तो, जति स्याहार्यो त्यति आउने क्या, जति स्याहार्यो त्यति आउने क्या है। अनि हाम्रो चाहिँ अब अहिलेको उमा चाहिँ पहिला पहिला चाहिँ साथीहरू हाम्रो एउटा सुँगुरले धेरै साटेको 30,000 साट्थ्यो त्यतिखेर, हाइएस्ट साटेको क्या अरूको, मेरो त त्यस्तो साह्रो साट्थेन, अरूको हाइएस्ट साटेको पैसा साटेको एउटा सुँगुरले 80-90 सुँगुरले 30,000 साट्थ्यो। यति खुसी लाग्थ्यो, ओहो 30,000। अहिले चाहिँ तपाईँको 50,000 60,000 साट्छ, त्यही पनि अह त्यति मात्रै अझै साटे हुन्थ्यो जस्तो लाग्छ क्या। मान्छेले चाहिँ जति लोभले पनि नहुने रहेछ भन्ने चाहिँ मैले त्यहाँबाट बुझेँ होइन। अनि हाम्रो चाहिँ अहिले चाहिँ तपाईँको 80-90 केजीको सुँगुरले तपाईँको कति साट्छ भन्यो भने अब 600ले हिसाब गर्नुहोस्। तर अब लाटा हिसाबले पनि हाम्रो चाहिँ एउटा सुँगुरले 50,000 चाहिँ मजाले नै साटेको हुन्छ, साटेको हुन्छ होइन, साट्छ है। हाम्रो चाहिँ अहिले अलिक नसाट्ला किनभने हाम्रो 50 रुपियाँ भए पनि घटेको छ केजीमा, 1 केजी बराबर 50 रुपियाँ घटेको छ त्यसैले होइन। तर 50,000 चाहिँ साट्छ होला मेरो यो सुँगुरहरूले चाहिँ। एउटाले 50,000, 1 लाख, 2 लाख, योसँग 3,50,000 मैले हेरेको छु। मैले त्यति चाहिँ हेरेको छु। अब कति साट्छ पछि म काटेपछि तपाईँहरूलाई भन्ने नै छु होइन। साट्ला नसाट्ला। कुनै सुँगुर चाहिँ फेरि हेर्दा मात्रै ठुलो, तर आफूले सोचेको चाहिँ अब यो पक्कै 70 केजी पुग्छ भनेर सोचिन्छ, तर भरे त्यही सुँगुर चाहिँ 50 केजी मात्रै पुगेको हुन्छ। त्यस्तो पनि हुन्छ है साथीहरू। खै सुँगुरमा के हुन्छ त्यो त थाहा छैन, तर त्यस्तो चाहिँ हुँदो रहेछ। अस्ति मात्रै यहाँ छिमेकको काट्दाखेरि सबभन्दा ठुलो काटेको चाहिँ थोरै भयो अरे, सबभन्दा सानो काटेको चाहिँ धेरै भयो अरे क्या। त्यस्तो पनि हुन्छ सुँगुरमा चाहिँ, नहुने होइन होइन। अनि म चाहिँ धेरै भएको कुनै बेला दाना नपुग्दाखेरि चाहिँ 10 महिना लाएर काट्छु होइन, 10 महिना पालेर काट्छु। किनभने मेरो दाना चाहिँ अब धेरै जस्तो किन्नु पर्दैन होइन, अनि यसरी खोजेर अलिअलि पैसा तिरेर पाउँछ। त्यही भएर म अब पैसाले नै सबै दाना पैसाले नै किनेर खुवाउनु पऱ्यो भने चाहिँ अब छिट्टै काट्नुपर्छ, किनभने घाटा हुन्छ साथीहरू धेरै पालेर पनि होइन। तर दाना अब भनौँ न आधी फ्रीमा आधी किन्नु पऱ्यो भने चाहिँ अलिक पालेरै काट्यो भने धेरै फाइदा हुन्छ होइन। अब त्यही हो, सबैजनाको अब घरमा अलिक पैसाको समस्या छ भने त अब काटिहाल्नु पऱ्यो, तर अब घरमा अलिक पैसाको समस्या छैन भने चाहिँ बरु अलिक राखेर अलिक बढाएर काट्दा हुन्छ। तर दानामा पनि अब भर हुन्छ। अब दाना सबै एउटै बेगर किनेर दिनुहुन्छ भने चाहिँ अब छिट्टै काट्नुपर्छ, मतलब त्यसको बेला पुगेपछि काटिहाल्नुपर्छ। तर अब दाना मेरो जस्तै आधी किन्ने, अलिकति किन्ने, अलिकति सबै फ्रीमै हो भने चाहिँ तपाईँहरूले अलिक राखेर अलिक मोटो बनाएर, मतलब अलिक धेरै बनाएर काट्यो भने चाहिँ फाइदा हुन्छ साथीहरू। सुँगुरमा चाहिँ अब घाटै हुने पनि होइन साथीहरू, फाइदै फाइदा छ, फाइदै फाइदा छ। तर अब कस्तो भने अब सुँगुरमा चाहिँ पैसा चाहिँ झ्याप्प देखिन्छ नि त। अब 1 लाख 2 लाख, 2 लाखदेखि त माथि नै देखिन्छ होइन, धेरै पाल्ने 6-7 वटा पाल्नेहरूले त होइन। अनि त्यो भनेको त अब धेरै हो नि त। अनि अब अरूमा जस्तो अब अरू अरू व्यवसायमा जस्तो अब तरकारी खेतीमा जस्तो अरू राँगाहरूमा जस्तो चाहिँ अब थोरै चाहिँ देखिँदैन। यो सुँगुरमा चाहिँ टाइम पनि लाग्छ साथीहरू है। 8-9 महिना भनेको त कति धेरै टाइम हो के। त्यतिखेरसम्म त अब तलबमा काम गरेको भए त महिना महिनामा तलब आउँथ्यो, तर अब थोरै आउँछ, 20,000, 15,000 होइन, 15-20 हजार। अब त्यो हिसाबले चाहिँ होइन, तर सुँगुर चाहिँ अब पाल्यो भने 8-9 महिनामा चाहिँ पैसा देखिँदैन, तर त्यसपछि चाहिँ एकैताल झ्याप्पै देखिने हो कि सुँगुरको चाहिँ। म पैसै देखि बसिँदैन क्या सुँगुरको चाहिँ, एकैताल देखिने हो 8-9 महिनापछि। अनि तपाईँहरूले अब कति महिनामा काट्नुहुन्छ र मलाई कमेन्टमा भन्नुहोस् है। म चाहिँ धेरै लगाएको 10 महिनामा काट्छु, नभए 8-9 महिनामै काट्ने बेला चाहिँ हो है। सुँगुरको चाहिँ ठ्याक्कै काम काट्ने बेला चाहिँ 8 या 9 महिनामा काटिहाल्नुपर्छ साथीहरू होइन। तर मजाले दाना चाहिँ त्यतिन्जेलसम्म चाहिँ मजाले दाना यिनीहरूलाई दिनुपर्छ। तपाईँहरूले दाना दिनु कम्ती गर्नुभयो भने सुँगुर बढ्दैन, तपाईँहरूले भनेको जस्तो साट्दैन। त्यही हो सबै कुरा सुँगुरको हेरचाहदेखि लिएर के भन्छ सबै कुरा तपाईँहरूले ध्यान धेरै दिनुपर्ने भनेको दानामै हो साथीहरू होइन। दाना यिनीहरूलाई पुग्यो भने मात्रै हो सुँगुरहरू आउने। अनि तपाईँको अर्को कुरा हेरचाह भनेको खोर चाहिँ एकदमै, अब मेरो चाहिँ अहिले फोहोर छ, तपाईँहरूको आफ्नो चाहिँ फोहोर छ, अर्कालाई चाहिँ किन सफा भन्नुहुन्छ होला। मेरो चाहिँ के भन्छ अहिले बिहान मैले सफा गरेको छुइनँ, त्यसैले फोहोर छ होइन। तर सुँगुरको खोर पनि एकदमै सफा राख्नु पऱ्यो। हिलो राख्यो भने सुँगुर त्यही हिलोमा ल्यातप्यात भएर सबै टाँसिन्छ। अनि अब टाँसिएपछि हिलो हिलो भएपछि सुँगुर बढ्दैन, त्यो पनि हुन्छ है साथीहरू। अनि त्यही हो साथीहरू होइन। अब मेरो चाहिँ अब एउटा सुँगुर 50, भनौँ न अब तपाईँको 70-80 केजीको सुँगुरले 50,000 साट्छ हाम्रोतिर चाहिँ, 50,000 अलिक चान्चुन साट्छ। अब तपाईँहरूकोतिर चाहिँ कति साट्छ मलाई कमेन्टमा भन्नुहोस् होला होइन। अब अनि के त्यही हो साथीहरू, आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि पनि यस्तै जानकारीमूलक भिडियो लिएर म आउने नै छु। आजको लागि यति नै, बाई बाई।